परमेश्वरले यो असल मौका दिनुभयो हामीलाई उपवास बस्ने। अनि साँच्चै नै यहाँ यत्तिका गवाईहरू सुन्यौँ अनि यति धेरै आशिष रहेछ। परमेश्वरले यति शक्तिशाली कार्य गर्नुभएको हो भन्ने कुरो त प्रमाण हामीले यहाँनिर खुदै सुन्यौँ हामी फेस टु फेस। अनि धन्यवाद। अनि मलाई पनि यो समयमा परमेश्वरले कतिवटा कुरामा मलाई ठुलो कुराहरूमा विजय दिइसक्नु भएको छ। लाग्ला कतिवटालाई नदेखेला, तपाईँहरूले देख्नु भएको छैन र, तर जुन कुरा मलाई दिनुभयो परमेश्वरले, मैले त्यो कुरा पक्रेँ। अनि यो कुरा चाहिँ मेरो लागि मेरो जीवनमा गएको दिनहरू लडिराखेको कुरा हो। अनि त्यसमा चाहिँ म लड्दै गर्दाखेरि म धेरैचोटि पछारेर र ख्रिस्ट लड्नुभयो अनि मलाई विजय दिनुभयो। जसै परमेश्वर लड्नुहुन्छ नि हाम्रो निम्ति, अनि हामी विजय प्राप्त गर्छौँ, छुटकारा पाउँछौँ। अनि शक्तिशाली कुरा चाहिँ यहाँनिर के भएछ, यहाँनिर अघि भन्दै हुनुहुन्थ्यो सिर्जना है, तपाईँ सिर्जनाले भन्दै हुनुहुन्थ्यो उहाँले त्यो दर्शन देख्नु भएको, छुटकारा भएको कुराहरू, अनि त्यो दर्शन त्यो अरूको हातमा पनि भएको कुरा तपाईँ हाम्रो सायद तपाईँले देख्नु भएन र सायद तपाईँले त्यो कुरा बुझ्नु भएन र, तर परमेश्वरले दिइसक्नु भएको छ कि, किनकि उहाँले अरूद्वारा हामीलाई पाइसकेको छ भन्ने कुरो उहाँले बताउनु भयो। हामीले त्यो आशिष पाइसकेका छौँ। अनि यानि कतिजनाको दर्शनहरू खोलिएको छ, कतिजनाले छुटकारा पाएको छ, कतिजना उहाँ शक्तिशाली कुरा चाहिँ हाम्रो बहिनीलाई त्यो अशुद्ध कुराबाट छुटकारा भयो। यो सानो कुरा होइन, अनि अरू कुराबाट पनि अब छुटकारा गराउँछु भन्दै हुनुहुन्छ होइन। यो चाहिँ शक्तिशाली कुरा हो। अनि यहाँनिर हामीलाई कतिलाई भन्नु अप्ठ्यारो होला, तपाईँले सायद यहाँ भन्नुलाई गाह्रो मान्नुभयो होला, तर परमेश्वरले जो कुरा दिनुभयो नि हामीले पाइसकेपछि, जस्तै उहाँले मलाई केही आशिष दिनुभयो हाम्रो महिमाले, अनि मैले चाहिँ दिएकै छुइनँ भनेर राखिराखेँ भने चाहिँ यत्रो पाएर पनि होइन, तँलाई दिएर नदिएको त केही भएन, मैले दिएको हो तर दिएको छ भने तैँ ग्रहण गर्न सकिनस् भन्ने पनि हुन्छ। त्यसले गर्दा हामीले पाएको कुरा चाहिँ अनि हामीले पायौँ भन्नुपर्छ। हुन्छ, धन्यवाद। यो समयमा मलाई आर्थिक कुरामा पनि कतिवटा कुरामा सायद म एकदमै जिरो लेभल भएर जाँदै थिएँ, तर म यता यस्तो हुँदै गर्दा मेरो छोराले सब कुराहरू किचनमा हरेक कुरामा ल्याइराखेको कुराहरू त म त सरप्राइज, ए मेरो छोराले पनि गर्दो रहेछ। अनि मैले यो कुराहरू मेरो आफन्तलाई सेयर गर्दै थिएँ, आफै मेरो छोरा यत्रो ठुलो भयो, उसले अब समथिङ मास्टर्स सक्नु लागेको छ, यति जब यति धेरै जब पनि गरिराखेको छ, तरै पनि अहिलेसम्ममा त 1 किलो चिनी पनि ल्याएको छैन, एक मुठा साग नै ल्याएको छैन। कसरी तिम्रो छोराले यत्रो के अरे चामलको बोराहरू यस्तो खानेकुराहरू कसरी टनाटन ल्यायो? अनि त्यसरी भन्नु हुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि परमेश्वरले आफै काम गर्नुहुन्छ होइन। परमेश्वरको राज्यको खोजी गर, सबैभन्दा पहिले उहाँको राज्यको खोजी, त्यसबाट सबै थोक थपिनेछ।
Yes, आमेन।
छुटकारा हुनुपर्ने कुरामा छुटकारा पाएको छौँ होइन, आशिष हुनुपर्ने आशिष पाएका छौँ। उहाँ एलिसिबा बहिनीले भन्दै हुनुहुन्छ टमाटर मजाले फल्यो, कति आशिषको कुरा, अरूभन्दा पनि छोरा त्यसरी कार्यमा आयो काममा, सबैभन्दा शक्तिशाली कुरा नि।
कति कति आमा एकदम आशिषको कुरा।
मलाई यति धेरै खुसी लागेको छ। अनि उहाँले पनि होइन जिरो हुँदै गर्दा परमेश्वरले चलाउनु भयो, अनि त्यो चाहिँ कटनी गर्नलाई परमेश्वरले दिनुभएको छ।
Yes.
यतिका धेरै बिउहरू तपाईँहरूले यो समयभित्र छर्नुभयो। समयको हामीले के गर्यौँ, भेटी दियौँ, दशांश दियौँ परमेश्वरलाई। समयको दशांश पनि दिएका छौँ। मलाई लाग्छ दशांशभन्दा 20 अंश, कसैले त 50 अंश पनि दियौँ होला होइन। 2 घन्टा 40 मिनट हो वास्तवमा 24 घन्टाको, तर त्योभन्दा बढी दिएका छौँ हामी, 50 अंश दिएका छौँ भने अफकोर्स हामी आशिष पक्कै पाउँछौँ। हुन्छ हुन्छ, धन्यवाद, सबै कुराको लागि धन्यवाद।
Yes.
म अरूलाई पनि समय दिँदैछु। हुन्छ, जय मसीह। मेरो गवाई म यहाँ राख्छु।